देखियो दिपेन्द्रको टिमले उपाधि जित्ने संकेत। काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्सलाई सजिलै हरायो। कुन खेलाडीले कस्तो प्रदर्शन गरे? नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज शुक्रबार सुदूरपश्चिम रोयल्सले लगातार दोस्रो जित निकालेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा अस्ट्रेलियन ब्याटर चलेको खेलमा सुदूरपश्चिमले पोखरा एभेन्जर्सलाई 18 रनले पराजित गरेको हो। यसअघि पहिलो खेलमा सुदूरपश्चिमले काठमाडौँ गोर्खाजलाई पराजित गरेको थियो। पोखराले भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा पोखराले विराटनगर किङ्ससँग पराजय भोगेको थियो। सुदूरपश्चिमले दिएको 194 रनको विशाल लक्ष्य पछ्याएको पोखराले 20 ओभरमा 8 विकेटको क्षतिमा 175 रन बनाउन सक्यो। पोखराका लागि कप्तान कुशल भुर्तेलले अर्धशतक प्रहार गरे। उनले 53 रन जोड्ने क्रममा 32 बलमा 4 चौका र 4 छक्का प्रहार गरे। भुर्तेल 16औं ओभरमा सुदूरपश्चिमका स्कट कुइगेलिनबाट बोल्ड आउट भएका थिए र आशा मरिसकेको थियो। खराब सुरुवात गरेको पोखराका जिमी निसमले आक्रामक ब्याटिङ गर्दा पोखरा सम्हालिएको थियो। निसमले 25 बलमा 2 चौका 5 छक्काको मद्दतमा 47 रन बनाए। उनले कुशल भुर्तेलसँग चौथो विकेटका लागि 75 रनको साझेदारी गरे। 12 ओभरको तेस्रो बलमा दिपेन्द्र सिंह एरीबाट बोल्ड हुनु अघि उनले सो ओभरमा लगातार 2 छक्का प्रहार गरेका थिए। तेस्रो बलमा निसमलाई बोल्ड गरेपछि उनले समसल्ट सेलिब्रेसन गरेका थिए। पोखराका ओपनिङ ब्याटर एडमले पहिलो ओभरमै 1 रनमा आउट भए। अर्का ओपनर दिनेश खरेल तेस्रो ओभरमा 6 रनमा आउट हुँदा पोखरा दबावमा परेको थियो। अन्तिममा डानले 1 बल बाँकी छँदा आउट हुनु अघि 16 बलमा 37 रन जोडे पनि जितका लागि पर्याप्त भने हुन सकेन। उनले 16 बलमा 1 चौका र 5 छक्का प्रहार गरेका थिए। बलिङमा सुदूरपश्चिमका हरमित सिंहले 2 विकेट लिए। कुइगेलिन, एरी, हेमन्त धामी, नरेन साउद र अविनाश बोहराले समान 1-1 विकेट लिएका थिए। त्यसअघि अस्ट्रेलियन ब्याटरद्वय जोस ब्राउन र क्रिस लिनको विस्फोटक ब्याटिङको मद्दतमा सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्स विरुद्ध 7 विकेटको क्षतिमा 193 रन जोडेको थियो। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको पोखराले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 10 ओभरमै 99 रन पुरा गरेको थियो। सुदूरपश्चिमका अस्ट्रेलियन ओपनर जोस ब्राउनले 35 बलमा 6 चौका र 5 छक्का प्रहार गर्दै 68 रन जोडे। उनी 11 ओभरको दोस्रो बलमा आउट हुँदा सुदूरपश्चिमले 108 रन जोडेको थियो। उनी पोखराका जिमी निसमको बलमा किरण ठगुन्नाबाट क्याच भए। ब्राउनले विनोद भण्डारीसँग 108 रनको ओपनिङ साझेदारी गरेका थिए। त्यसपछि अर्का अस्ट्रेलियन ब्याटर क्रिस लिन पनि आक्रामक रूपमा प्रस्तुत भए। उनले 13 बलमा 31 रन प्रहार गर्दा 4 चौका र 2 छक्का हाने। उनले 13 ओभरमा निसम विरुद्ध 3 चौका र 2 छक्का प्रहार गरेका थिए। नो बल समेत फ्याँकेका निसमले सो ओभरमा 26 रन खर्चिएका थिए। त्यसपछि सुदूरपश्चिमका कप्तान टाइगर दिपेन्द्र सिंह एरी 10 बलमा 15 रन जोडेर आउट भएका थिए। विनोद भण्डारीले 42 बलमा 6 चौकाको मद्दतमा 43 रनको योगदान दिएका थिए। काठमाडौँ विरुद्धको अघिल्लो खेलमा उत्कृष्ट ब्याटिङ गरेका हरमित सिंहले 4 रन मात्र जोड्न सके। यस्तै स्कट कुइगेलिनले पनि 8 रनमा आउट भएका थिए। अन्तिम ओभरको 5औं बलमा आरिफ शेख 0मा एलबिडब्लुको धरामा परेका थिए। बलिङमा पोखराका जिमी निसमले 3 विकेट लिए। उनले 4 ओभरमा 47 रन खर्चे। आकाश चन्द र डान डाफेडले 2-2 विकेट लिन सफल भए। आकाशले 44 रन खर्चिँदा डानले 24 रन मात्रै दिए। एनपीएलमा अब शनिबार 2 खेल हुनेछन्। बिहान 11:15 बजे कर्णाली एक्स र लुम्बिनी लायन्स भिड्नेछन्। यस्तै दिउँसो 3:30 मा विराटनगर किङ्स र काठमाडौँ गोर्खाजबीच प्रतिस्पर्धा हुनेछ। एनपीएललाई भारतीयले किन राखे पाकिस्तान र बङ्गलादेशको लिगभन्दा माथि? नेपाल प्रिमियर लिगलाई आइपिएलसँग तुलना नेपालीले होइन भारतीयले नै गरिरहेका छन्। अहिले हामीलाई थाहा छ आइपिएल संसारका प्रमुख लिगहरूमध्ये एक त हो र एनपिएल भर्खरै दोस्रो संस्करणमा चलिरहेको पनि छ। तर यसलाई भारतीय कन्टेन्ट क्रिएटरहरूले क्रिकेटका एसियाली पावर हाउस मानिने पाकिस्तान र बङ्गलादेशको लिगभन्दा पनि माथि राखेर अहिले चर्चा गरिरहेका छन् सामाजिक सञ्जाल टिकटक, फेसबुक अनि युट्युबमा। एक्सडी फ्याक्ट्स नामक पेजमा अपलोड भएको भिडियोमा भारतका एक कन्टेन्ट क्रिएटरले भनेका छन्, पाकिस्तान सुपर लिग PSL र बङ्गलादेश प्रिमियर लिग BPL मा मुस्किलले 4-5 वटा देशका खेलाडी आउँछन्। आइसिसीको एसोसिएट राष्ट्र नेपालको प्रिमियर लिगमा 14 देशका खेलाडीले खेलिरहेका छन्। उक्त भिडियोमा एनपिएलले प्रयोग गरेको आधुनिक प्रविधिहरूको पनि अहिले व्यापक रूपमा तारिफ भइरहेकै छ। त्यसै गरी क्रिकेटलाई माया गर्ने नेपाली दर्शकहरूको बारेमा त संसारभरका क्रिकेट देशहरूको छाता अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी नै नतमस्तक छ। त्यसैले त दुईपल्ट नेपाललाई अवार्ड नै दिइसक्यो। एनपिएलले भारतको डिजिटल प्लेटफर्ममा किन अप्रत्याशित चासो पाइरहेको छ त? आउनुहोस् आजको यो भिडियोमा छोटकरीमा चर्चा गरिहालौँ।
एनपीएल भर्खर दोस्रो सिजनमा चलिरहेको छ, तर यसको विस्तार व्यापक बन्दै गएको देखिन्छ। यो लिगले भारतीय दर्शकलाई पनि आकर्षित गर्न सक्यो भने यसको व्यापकता हामीले कल्पना गरे भन्दा पनि अझ धेरै माथि हुने विश्लेषकहरूले बताइरहेका थिए र बताइरहेका छन् पनि। भारतीय दर्शकलाई समेत तान्नका लागि हुन सक्छ नेपाल क्रिकेट सङ्घ क्यानले मोटो रकम खर्चेर स्टार स्पोर्ट्स मार्फत एनपीएल प्रसारण गरिरहेको छ। यसको नतिजा पनि देखिन थालिसकेको छ। विशेष गरी युट्युब, फेसबुक र एक्स, त्यसै गरी खेलकुद केन्द्रित पोडकास्टहरूमा भारतीय कन्टेन्ट क्रिएटरहरूले पनि एनपीएललाई दक्षिण एसियाको, विशेष गरेर दक्षिण एसियाको गेमको रूपमा हेरिरहेका छन्। उनीहरूले पाकिस्तान सुपर लिग र बङ्गलादेश प्रिमियर लिगको तुलनामा एनपीएललाई त्योभन्दा पनि धेरै चर्चा गरिरहेका छन्। यसले आइपिएलको मिनी भर्जन जस्तो माहौल क्रिएट गरेको छ। भारतीय युट्युबमा Nepal on IPL, the rise of Nepali cricket market, NPL is beating PSL in vibe जस्ता शीर्षकका भिडियोहरू देख्न सकिन्छ। यी भिडियो नेपालीले होइन, भारतीयले नै बनाइरहेका छन्। एनपिएललाई लिएर भारतीय डिजिटल क्रिएटरहरू विशेष गरी तीन कारणले प्रभावित भएका हुन सक्छन्, जसबारे पनि चर्चा गरिहालौँ। त्यो कारणमध्येको पहिलो कारण हो फ्यान बेस। त्रिवी क्रिकेट मैदानमा देखिने भिड, साङ्गीतिक प्रस्तुति र सपोर्टर कल्चर लोभ लाग्दो नै छ। यसलाई भारतका युट्युबरले आइपिएलको सुरुवाती सिजनसँग तुलना गरिरहेका छन्। धेरैले भनेका पनि छन्, Nepalese crowd is more organic than PSL or BPL, अर्थात् यहाँको माहौल पीएसएल वा बीपीएल भन्दा धेरै मौलिक र प्राकृतिक पनि छ। दोस्रो कारण हो प्रोडक्सन क्वालिटी र प्रस्तुतिकरण। एनपिएलले प्रयोग गरेको ग्राफिक्स, ड्रोन सट, त्यसै गरी अन्य कुराहरूलाई लिएर पनि अहिले भारतमा चर्चा भइरहेको छ। केही पेजहरूले त यसलाई 2025 को इमर्जिङ ब्रान्डेड T20 league भनेर पनि चिनाइरहेका छन्, अर्थात् उनीहरूले यसरी सामाजिक सञ्जालमा तारिफ गरिरहेका छन्। यसको तेस्रो कारण हो डिसेन्ट क्रिकेटिङ कल्चर। विशेष गरेर भारतीय खेलकुद विश्लेषकहरूले पीएसएल र बीपीएलमा अनावश्यक विवाद, फिक्सिङका हल्ला, राजनीतिक प्रभाव हुने गरेको बताउने गरेका छन्। त्यसको तुलनामा एनपिएललाई अलिक क्लिन, हाइपर ड्रामा बिना चलिरहेको फ्रेस लिग भनेर पनि चित्रित गरिएको छ। यद्यपि अम्पायरहरूका केही निर्णयहरूका कारण पछिल्लो समय खेलाडीहरूले आलोचना गरिरहेका छन्। यद्यपि एनपिएलको चर्चा यसरी नै हुँदै गयो भने यसको हाइप विश्वव्यापी बन्ने धेरै समय लाग्ने छैन, किनकि हामीलाई थाहा छ भारतमा क्रिकेट युट्युबरहरूको प्रभाव बेजोड छ। यिनै युट्युबरहरूकै कारण एनपिएल बारे यस्ता हेडलाइन सहितका कन्टेन्ट बनाइरहेका छन्। राइजिङ क्रिकेट, त्यसै गरी nation Nepal better than some Pakistani Bangladesh, त्यसै गरी the next South Asian T20 sense आदिहरूले। यसरी भारतीय कन्टेन्ट क्रिएटरले समेत नेपालको क्रिकेट अर्थतन्त्र, खेलाडी विकास, फ्रेन्चाइजी मोडल र फ्यान इन्गेजमेन्टबारे तारिफ गरिदिँदा एनपिएल भविष्यमा विदेशी खेलाडीका लागि पनि आकर्षक बन्न सक्छ।